22 महिनामा सम्पन्न गर्ने गरी सम्झौता भए पनि 5 वर्षसम्म पनि पुल निर्माण सम्पन्न हुन सकेको छैन। काठमाडौँमा रहेको अनक निर्माण कन्स्ट्रक्सन कम्पनीबाट अख्तियारी लिई काम सुरु गरेका अत तुल्छी दुर्गा नन्दीगढा जेबीले काठमाडौँमा सञ्चालित अनक निर्माण कन्स्ट्रक्सन कम्पनीबाट अख्तियारी लिई चित्रे मोटरेबल पुलको निर्माण कार्य जिम्मा लिएको थियो। चित्रे मोटरेबल पुलको 22 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी अनक निर्माण कन्स्ट्रक्सनको अख्तियारीमा अत तुल्छी दुर्गा नन्दीगढा जेबीसँग सम्झौता भएको हो। उक्त मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गर्ने सीमा नागी 35 महिना बितिसक्दा पनि उक्त पुलको निर्माण कार्य 30% मात्र सम्पन्न भएको छ। ठेकेदारको चरम लापरवाही, प्रशासनको कमजोरी र राजनीतिक दलको खिचातानीका कारणले चित्रे मोटरेबल पुल नबनेको स्थानीयले बताउँदै आएका छन्। यति मात्र नभई 5 वर्ष पहिला मजदुरी गरेका मजदुरीले समेत आफूले काम गरे बापतको ज्याला पाएका छैनन्।
ठेका लिने ठेकादार कम्पनीको चरम लापरवाही, त्यसपछि गएर विभिन्न त्यो स्थानीय निकायहरू जस्तो मङ्गलसेन नगरपालिकादेखि लिएर जिल्ला समन्वय समितिहरूको चरम लापरवाहीले गर्दा चित्रे पुल निर्माण हुन नसकेको हो।
काममा ढिलासुस्ती भएपछि अत तुल्छी दुर्गा नन्दीगढा जेबीलाई हटाएर अनक निर्माण कन्स्ट्रक्सन कम्पनी आफैले पुल निर्माण गर्ने तयारी पनि गरिरहेको छ।
अछामका जनप्रतिनिधिहरू पनि त्यसप्रति चासो नदेखाउनु र अछाम प्रशासनले खास ठेक्का पाएका ठेकेदारलाई नजगजगाउनु र कारबाही नहुनुमा त्यसको लापरवाही देखेको छ।
ठेकेदारहरूको लापरवाहीले नेपालका धेरै आयोजनाहरू अलपत्र बनेका छन्, तर उनीहरूमाथि कारबाहीको छडी नलाग्ने हुँदा ठेकेदारहरू एकपछि अर्को गर्दै ठग्नमा छुट पाउँदै आएका छन्। नियामक निकायहरू निकम्मा बन्दाको नियति भोग्दैछ यो पुलले पनि। न्यूज 24 का लागि टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।